गेम चाहिँ यतिको पसिना आउने गरी खेलिरहेको छ है। दाइहरूको चाहिँ गेम भइरहेछ। ल। हेलो अनि नमस्ते गाइज, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। डे 22 च्यालेन्जको डे 2, हिजोको अर्निङ 0। सो आज पनि अलिअलि काम बाँकी नै छ। काम के बाँकी छ भनेपछि यसको स्टक मिलाउनु बाँकी छ यो, अनि दुई चारवटा सामान अझै खोज्नुपर्ने छ यसमा मध्ये है। कुनै कुनै स्टकहरू अझै मिलिरहेको छैन, सामानहरू खोजौँ है। अनि आज चाहिँ मेरो फाइनल्ली यो सबै कामहरू सकिन्छ। त्यसपछि भोलिदेखि बुस्टिङ सुरु, पर्सिदेखि अर्निङ सुरु, यस्तै नै भइरहेछ है। आज चाहिँ म सिधै अफिसबाट नै भिडियो बनाइरहेको छु, किनभने बिहान आज अलिकति गेम खेलेर थकित भएको थिएँ म, त्यही भएर मैले धेरै कुराहरू भन्न पाइनँ। So how was your day guys, comment गर्नु होला, भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला है। आज अफिस टुर यस्तै छ, अब कामसाम गरिसकौँ। आज म भिडियो बाहिर बनाउँछु, प्रायः अलिकति मात्रै काम बाँकी छ, त्यो भएर सकाइहाल्छु है। अनि बाँकी कुरा के कस्तो हुन्छ हजुरहरूलाई भन्ने नै छु, भिडियो हेर्दै गर्नुहोला, इन्जोय my blog.
के साह्रो यो अल्छी लागेर आएको ए मलाई। हुन त मलाई जाँगर पनि कहिले चाहिँ चल्या हो र? पोहोर एकचोटि चैता उखरपात जाँगर चल्या थियो, खोपीका बाउले पाटा फर्किने गरी कुटिरहेथ्यो।
सो गाइजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि सामान लिस्टिङ अलमोस्ट कम्प्लिट। एउटा यो वुड भन्ने यो कभरको चाहिँ भएको छैन, किनभने यसको लिस्ट नै भएको छैन। सो यसलाई यतिकै राखिदिउँ। अनि अब कभरहरूको भिडियो सुटहरू गर्छु होला म, मेबी एक दुईवटा बनाउँछु होला आज, या बनाउँदिनँ नि होला, किनभने आज अब 3:30 4 बजी, अलमोस्ट 4 बज्नु लागिसक्यो। बेलुका गेम पनि खेल्नु पर्ने हुन्छ होइन, गेम खेल्नु पनि जानु पऱ्यो। एउटा भिडियो चाहिँ बनाउँछु कि भन्ने सोचिरहेको छु, हेरौँ है। एक्चुली स्टकै नमिले त कसरी बनाउने है, स्टकै मिलाएको छैन। अब हेरौँ के गर्छु म होइन। अनि यहाँ चाहिँ अब हल्का भोक भोक लागिरहेछ, बिहान खाना पनि त्यति धेरै खाएको छैन। सो अब चाहिँ म यहाँबाट निस्किन्छु, किनभने जानु त पऱ्यो। यहाँदेखि 15-10 मिनट लागिहाल्छ घर पुग्दाखेरिसम्म। अनि उहाँ गएर अब खाजासाजा खाएर गेम खेल्नु जानु पऱ्यो। अनि बाइक कुराहरू के कस्तो हुन्छ म हजुरलाई भनि नै छु। आजको अर्निङ पनि 0 गाइज, केही छैन। Let's go. अहिले 4:30को खाजा, चिया ओइजामा लाउने चिया र मफिन्स हाम्रो दाइले सजेस्ट गरे, कस्तो छ टेस्ट गरौँ है त। ल मफिन्स र चिया। बाइक चाहिँ हाम्रो कलर काट्ने भाइले के अरे उति लगेछ, दादाको सामान ल्याउनु पऱ्यो अरे, सामान ल्याउनु गएको छ दादा मेरो बाइक लगेर। सो केही छैन, माग्दाखेरि कोही बेला म दिइदिइहाल्छु है, बाइक चलाउनु पनि केही छैन। सो अहिले खाजासाजा खाउँ अनि घर गएर अब जानुपर्ने हुन्छ गेम खेल्नु। 4:30 त भइसक्यो, 5 बजी आइजान्छ दाइहरूले। त्यहाँ जाउँ, अब बाइक कुरा के कस्तो हुन्छ हजुरलाई भनिहाल्छु, हेर्दै गर्नु होला है त भ्लग।
सबै शर्त र बन्देज जहाँ गए पनि त्यही हो।
अहिले चाहिँ गाइसहरू म घर आइसकेको छु चिया सिया खाएर होइन। अब 5 बज्न लागिसक्यो, अब फेरि निस्किन्छु म गेम खेल्नलाई। यस्तो डेन्जर भागदौड भइरहेको छ अहिले। ठिकै छ गाइस, केही छैन, गर्नुपर्छ है, लाइफ हो। धेरै कुरा सेयर गर्नु मन छ बट गाह्रो छ, हेर्दै गर्नु होला भ्लग। ल अहिले चाहिँ म फेरि मण्डला ब्याडमिन्टन क्लबमा आइसकेँ है, बाइक यहीँ छ। धेरै कुराहरू स्टिल मनमा गाँठो परेर बसिरहेछ, हल्का कामहरू पनि त्यस्तो मजाले भइरहेको छैन।
अलमोस्ट मेरो सबै कभरहरू रेडी भइसक्यो। अब सेल गर्नलाई, अब प्रमोसन गर्नलाई भिडियो सिडियो बनाउनु पर्नेछ। भोलिदेखि चाहिँ मेरो त्यो भिडियो बुस्टिङ सुस्टिङ सबै काम सुरु हुन्छ। त्यही कारण काइन्ड अफ एक्साइटेड छु है। बट अलिकति मान्छेहरू एक्जस्टेड हुँदो रहेछ क्या त्यो कुराहरूदेखि होइन, अरू कुराहरूदेखि। अब आफूलाई चाहिएको पनि छ बट हो नहोस् पनि भइरहेछ क्या धेरै कुराहरू है। सो केही छैन गाइजहरू, ल लाइफ यस्तै हो है, धेरै कुराहरूलाई मनमै राखेर हिँड्नुपर्छ। सो केही छैन, अहिले मण्डला ब्याडमिन्टन क्लबमा छु। अब एकछिन गेम सेम हुन्छ हाम्रो, दाइहरू आउँदै हुनुहुन्छ होला मेबी। म चाहिँ अलिक चाँडै आइपुगेँ, 5 भनेको 5 हुँदा फेरि मैले टाइमको भ्यालु हुन्छ है मेरो चाहिँ, फेरि 5 भनेपछि 5। केही छैन गाइज, एकछिन अब खाजा साजा भनेछु दाइलाई, त हाम्रो क्यान्टिन छ मण्डला ब्याडमिन्टन क्लबको, खाजा साजा खाउँ। बेलुका 5 बजे खाना खाएकै छैन भन्दा नि हुन्छ, डाइटिङमा है फेरि, त्यस्तो नराम्रो नसोच्नु। ल स्टे ट्युन। गेम चाहिँ यत्तिको पसिना आउने गरी खेलिरहेको छ है, दाइहरूको चाहिँ गेम भइरहेछ। ल मेरो फ्यानहरू साथीभाइहरूले अनसब्सक्राइब गर्न थालिसक्यो यार, एक दुई दिन पखन हो गाइजहरू, किन हो अझै म फेमस नै भएको छैन, अनसब्सक्राइब गर्न थालेको। ठिकै छ, केही छैन। सो गाइजहरू अब चाहिँ म आइपुगेको छु घर है, अहिले रातिको 12 बजिसकेको छ। भिडियो एडिट गर्दा गर्दै बिर्सेछु क्या म यहाँ घर आइपुगेँ भनेर भिडियो बनाउनु लागि। आज मैले धेरै कुराहरू बिर्सिरहेको थिएँ क्या, लाइक अलिकति माइन्ड डिस्टर्ब नै छ मेरो। सो केही छैन guys, thank you so much for watching my vlog, thank you so much for having some time with me, thank you so much है त। ल भ्लग हेरिदिनु भयो, राम्रो लाग्यो होला हजुरलाई, कस्तो लाग्यो कमेन्ट गर्नु होला। जय नेपाल, गुड नाइट। भोलिदेखि अझै मिहिनेत गर्छु म, भोलिदेखि हेर्दै गर्नु होला डे 23मा।